के तपाईँ सिक्न चाहनुहुन्छ प्रोग्रामिङ ल्याङ्ग्वेज र सिक्न चाहनुहुन्छ कोडिङ र अगाडि गएर कम्प्युटरको फिल्डमा करियर बनाउन चाहनुहुन्छ, तर तपाईँहरू कन्फ्युज हुनुहुन्छ कि कुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकौँ भनेर, जस्तै कि C plus, C++, Java, Python, PHP, Swift, यस्तै धेरै किसिमको प्रोग्रामिङ छ। सो यसमा सिक्नु कुन programming language? So don't worry साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई एकदमै पपुलर र डिमान्डिङ प्रोग्रामिङ ल्याङ्ग्वेजको कोर्स भन्ने छु, जसलाई तपाईँ गर्न सक्नुहुन्छ, जुन कि मार्केटमा एकदमै धेरै डिमान्ड छ। यदि तपाईँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने यो कोर्स गर्न एकदमै जरुरी छ। यदि तपाईँ जान्न चाहनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। हेलो गाइज, मेरो नाम हो जय विक्रम चौधरी। स्वागत छ तपाईँहरूलाई मेरो च्यानल IT नेपालमा। सबभन्दा पहिलो कुरो छ हाम्रो पाइथनको बारेमा। आजको समयमा Python most demanding programming language हो र मार्केटमा यसको धेरै नै डिमान्ड हुन्छ। अहिले पनि र अगाडि गएर पनि अगाडिको समयमा पनि यसको डिमान्ड एकदमै धेरै हुन्छ। यसको हेल्पबाट तपाईँ web application, desktop application easily develop गर्न सक्नुहुन्छ। सायद तपाईँहरूलाई थाहा छैन कि ह्याकरलाई पाइथन प्रोग्रामिङ एकदमै धेरै मनपर्छ, किनकि यो एकदमै सिम्पल हुन्छ। यदि तपाईँ पाइथनमा कुनै किसिमको कोडिङ गर्नुहुन्छ भने तपाईँलाई लाग्छ कि हामी इङ्ग्लिस सेन्टेन्सेस लेख्दैछु भनेर। यो एकदमै सिम्पल र एकदमै पपुलर हो। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको युज साइन्टिफिक कम्प्युटिङमा धेरै युज हुन्छ। यति मात्र होइन, युट्युब, इन्स्टाग्राम, फेसबुकको नाम त सुन्नु नै भएको होला। यो सबैमा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको युज गरेको छ। सो तपाईँ आइडिया लाउन सक्नुहुन्छ कि यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज अगाडि गएर यसको डिमान्ड मार्केटमा कति हुन सक्छ। यदि तपाईँ पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, यसको डिमान्ड मार्केटमा धेरै नै छ। साथीहरू, नेक्स्ट छ हाम्रो जाभा। यदि तपाईँ प्रोग्रामिङको फिल्डमा हुनुहुन्छ या प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने जाभाको नाम त सुन्नु नै भएको होला सबैले। सो म रिकमेन्ड गर्छु कि तपाईँहरूलाई जाभा सिक्नुहोस् भनेर, किनकि यसको डिमान्ड मार्केटमा धेरै नै छ। यो एउटा one of the most popular programming language हो र यसलाई सबै प्रोग्रामरलाई सिक्नुपर्ने हुन्छ। तपाईँहरू सबैले हेर्नुभएको होला, एन्ड्रोइड एप्लिकेसन एकदमै धेरै चल्छ। करिब 3 मिलियन स्मार्टफोन छ जहाँ एन्ड्रोइड एप्लिकेसन या जाभाबाट बनाएको एप्लिकेसन युज हुन्छ। सो तपाईँहरूलाई कुनै पनि एप्लिकेसन डेभलप गर्नु छ या इन्ट्रेस्ट छ भने या तपाईँ आफ्नो एप्लिकेसन बनाउन चाहनुहुन्छ भने र पपुलर गर्न र पैसा कमाउन चाहनुहुन्छ भने तपाईँलाई जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। यो एकदमै सिम्पल छ सिक्न, सुरुमा मात्रै गाह्रो हुन्छ सिक्नलाई। यदि तपाईँ सिकिहाल्नुभयो भने तपाईँलाई अगाडिको दिनमा एकदमै काम लाग्ने हुन्छ यो। सो नेक्स्टमा छ हाम्रो स्विफ्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। यो पनि एउटा मोस्ट पपुलर ल्याङ्ग्वेज हो। यसको डिमान्ड पनि मार्केटमा धेरै छ। यसलाई डेभलप गरेको थियो एप्पलले सन् 2014मा र यसको जुन मेन मोटो थियो सी ल्याङ्ग्वेजलाई रिप्लेस गर्नु एप्लिकेसनको फिल्डमा। यसको हेल्पबाट तपाईँ म्याक ओएसको जति पनि एप्लिकेसन या आइओएस या आइफोनको जति पनि एप्लिकेसन छ यो सबैलाई यहाँबाट डेभलप गर्न सक्नुहुन्छ स्विफ्ट ल्याङ्ग्वेजको हेल्पबाट। यदि तपाईँ अगाडि गएर म्याक ओएस एप्लिकेसन डेभलप गर्न चाहनुहुन्छ या आइओएसको एप्लिकेसन डेभलप गर्न चाहनुहुन्छ भने, यही फिल्डमा अगाडि गएर जब गर्न चाहनुहुन्छ भने स्विफ्ट ल्याङ्ग्वेज सिक्नु तपाईँको लागि एकदमै जरुरी छ। सो साथीहरू, नेक्स्टमा छ हाम्रो जाभा स्क्रिप्ट। जाभा स्क्रिप्ट पनि one of the most commonly use client side scripting language हो, जसको युज धेरै फ्रन्ट एन्ड डेभलपमेन्ट र वेब डेभलपमेन्टमा युज हुन्छ। यो सबै सफ्टवेयर डेभलपर, वेब डेभलपरलाई आउनुपर्ने हुन्छ। यसको हेल्पबाट इन्टरएक्टिभ वेब पेजेसलाई क्रिएट गर्न सक्नुहुन्छ। यसको मुख्य कुरा के हो भने अलमोस्ट सबै किसिमको वेब ब्राउजरमा यो ल्याङ्ग्वेज सपोर्ट गर्छ। यो मात्रै होइन, यसलाई सर्भर साइडमा पनि युज गर्न सक्नुहुन्छ। सो जति पनि डेभलपर या सफ्टवेयर डेभलपर गर्न चाहन्छ या वेबसाइट डेभलप गर्न चाहनुहुन्छ भने यो ल्याङ्ग्वेज आउनु जरुरी हुन्छ। यसको डिमान्ड पनि मार्केटमा धेरै नै हुन्छ। सो नेक्स्टमा छ हाम्रो सी ल्याङ्ग्वेज। तपाईहरू सबैले सुन्नु नै भएको होला, ओल्ड is gold. जस्तै कि सी प्रोग्रामिङ ल्याङ्ग्वेज पनि ओल्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, तर पनि यसको डिमान्ड मार्केटमा धेरै छ। आउने समयमा पनि यसको डिमान्ड धेरै नै हुन्छ। तपाईले हेर्नुभएको होला, सबै स्कुल कलेजमा कम्प्युटर सिकाएकै हुन्छ र त्यसमा सी ल्याङ्ग्वेज सिकाएकै हुन्छ, किनकि यो एउटा प्यारेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसबाट धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज निकालिएको छ। सो तपाईले एकचोटि सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न थाल्नुभयो भने र कम्प्लिटली धेरै राम्रोसँग सी प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ भने अगाडि गएर कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ इजिली। जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, त्यसको जुन सिन्ट्याक्स या इक्वल टेक्स्ट हुन्छ या जुन तपाईलाई कोडिङ लेख्नुहुन्छ, यो सबै तरिका प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेम प्रोसेस हेर्न सक्नुहुन्छ। त्यसैले भन्छु कि जसले पनि कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्, किनकि यो एकदमै इम्पोर्टेन्ट छ हाम्रो करियरको लागि। त्यसैले यसलाई प्यारेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। यो तपाईले सिकिहाल्नुभयो भने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ इजिली। त्यसैले म तपाईहरूलाई रिकमेन्ड गर्छु कि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज नसिके पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुहोस्। अरू पनि ल्याङ्ग्वेजेस छ धेरै जुन तपाई सिक्न सक्नुहुन्छ, लाइक PHP, C++, SSL, HTML। यो ल्याङ्ग्वेज पनि तपाईहरू सिक्न सक्नुहुन्छ। यसको डिमान्ड पनि मार्केटमा धेरै छन्। सो यो थियो केही इम्पोर्टेन्ट र मोस्ट पपुलर प्रोग्रामिङ ल्याङ्ग्वेज जुन तपाई सिक्न सक्नुहुन्छ। यदि तपाई प्रोग्रामर बन्न चाहनुहुन्छ, डेभलपर या वेब डिजाइनिङ एप्लिकेसन गर्न चाहनुहुन्छ या web application or popular application develop गर्नु चाहनुहुन्छ भने, यो वेब प्रोग्रामिङ कोडिङको दुनियाँमा इन्टर गर्न चाहनुहुन्छ र आफ्नो करियर बनाउन चाहनुहुन्छ भने यो कोर्स र प्रोग्रामिङ ल्याङ्ग्वेजलाई पुरा गर्नुहोला र राम्रोसँग सिक्नुहोला। राम्रोसँग सिकेपछि तपाई आफ्नो करियर बनाउन सक्नुहुन्छ। I hope यो भिडियो तपाईहरूलाई मन परेको होला। सो तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, हाम्रो यो कमेन्ट बक्समा गर्नुहोला र तपाईँको क्वेसनहरू पनि त्यहाँ राखिदिनु होला।